यिनीहरूले हतै पाप गरिसकेका छन्। आज यिनको कारणले गर्दाखेरि नासिकमा चाहिँ क्रिस्चियनहरूको चाहिँ विरोध भएको छ। ओहो, इसाईहरूले पनि टीका लगाएर, सिन्दुर लगाएर, मुखैभरि टीकाले लतपत पारेर चाहिँ परमप्रभुको महिमा गर्दा रहेछन् भनेर आज संसारका मानिसहरूले कमेन्ट गरेका छन्। उनीहरूलाई थाहा छैन यिनीहरू सच्चाइ हुन् कि क्रिस्चियन हुन् भनेर। अब चाहिँ मैले मेरो संस्थासँग कुरा गर्नेछु, इसाई समूहसँग कुरा गर्नेछु, यिनको विरोध मैले गर्नेछु। यिनीहरूलाई धेरै सम्झाउनको लागि मैले कोसिस गरेँ, यिनीहरूको लागि मैले बहुत विरोध गर्नेछु। यदि मान्छन् भने आफ्नो तरिकाले मानुन्, तर सान्ता क्लोज बनाएर सङ्गतिभित्र अनेकौँ अर्थ लगाएर क्रिस्चियनहरूको बदनाम यिनीहरूले नगरून्। यिनीहरूको मैले घोर विरोध गरेको छु। त्यो विरोधले आफ्नो 2026मा आफ्नो चाललाई, आफ्नो चलनलाई, आफ्नो सोचलाई, आफ्नो विचारलाई नबदलेर यस्तै गरी क्रिस्चियनहरूको विरोधमा यिनीहरूले नाटक गर्न लागे भने, यिनी परमेश्वरको विरोधमा यिनीहरूले काम गर्न लागेपछि यिनको विरोधमा म खडा हुनेछु र इसाई समाज खडा हुनेछ। त्यसैले प्रिय मित्रहरू, यस भिडियोलाई तपाईँको यदि आफन्तहरू हुनुहुन्छ भने, तपाईँको रिश्तेदार नातेदार हुनुहुन्छ भने, भोलिको दिनमा चाहिँ यिनीहरूमाथि विपत्ति आउँदाखेरि पास्टर अशोकले गर्दाखेरि विपत्ति आयो भनेर कसैले नभन्नुहोला। जुन क्षेत्रमा भन्नुहुन्छ त्यो क्षेत्रमा गएर, जुन टेबलमा भन्नुहुन्छ त्यो टेबलमा गएर म टेबल ट्याग गर्नको लागि तयार छु, यिनीहरूसँग चुनौती गर्नको लागि म तयार छु। नजाने कस्तो नराम्रो क्रियाकलाप गरिरहेका छन्। यता संसारको हरेक कुरालाई पनि मन पराउने, संसारको हरेक कुरालाई पनि देख्न चाहने, पाउन चाहने, यतातिर येशूलाई पनि प्रभु नभन्ने, येशूलाई प्रभु भनेर स्वीकार नगर्ने, येशूको विरोधमा बोल्ने, ईसाईको विरोधमा बोल्ने, फेरि पनि सान्ता क्लोज ल्याएर प्रभु येशूको नाममा उनीहरूले क्रिसमस मनाउने योजना गराएर उनीहरूले इसाईको बदनाम गर्न यिनीहरूले पाउँदैनन्। अगर इसाई बनेर बदनाम गर्न यिनीहरूले पाउँदैनन्, अगर क्रिसमस मनाउँछन् भनेपछि व्यवस्थाको अनुसार यिनीहरूले क्रिसमस मनाउनु पर्छ।